प्रदेशमा भई मातृभुमिकै सेवामा निरन्तर सामाजिक अभियन्ता जीवन न्यौपानेको जन्म स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका 6 को इम्सिलमा बुवा महादेव न्यौपाने र आमा डम्बरा न्यौपानेको कोखबाट भएको थियो। बाल्यकालदेखि नै सबैको सुख दुःखमा रमाउने सहयोगी भावनाका जीवनको बाल्यकाल एक सामान्य परिवारमा बित्यो। उहाँले गाउँमै कक्षा 8 सम्म अध्ययन श्री देउराली उच्च मावि इम्सिलबाट र श्री वीरेन्द्र मावि जयपतेबाट विक्रमसम्म 2057 सालमा एसएलसी परीक्षा उत्तीर्ण गर्नुभयो। व्यवहारत साथीभाइ गाउँ परिवारसँगै घुलमिल र क्लबहरूमा सक्रिय उहाँ उच्च शिक्षाका लागि काठमाडौँ आउनुभयो र काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पसबाट विक्रमसम्म 2061 सालमा पत्रकारिता र राजनैतिक शास्त्रमा आइए पाससम्मको अध्ययन गर्नुभयो। तत्कालीन समयमा देशमा भएका सक्रिय आन्दोलनहरूमा सकारात्मक भूमिका सहित राजनीतिक सामाजिक कार्यमा सरिक हुनुभएका उहाँले देशमा आमूल परिवर्तनको आशा राख्नु भएको थियो। त्यसपछि उहाँ रोजगारीका निम्ति विश्वको सुन्दर सहर जापान पुग्नुभयो। अनौठो भाषा संस्कृति, कडा मेहनतबाट अप्ठ्यारो परिस्थितिलाई अनुकूलतामा बदल्नुभएका उहाँले घर परिवारको जीवनस्तरमा टेवा पुर्याउँदै सन् 2012 देखि काम सँगसँगै विदेशमा दुःख परेका नेपाली तथा जन्मभूमिको माटोका लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले जापानको टोकियोमा विभिन्न सामाजिक संस्थाहरूसँगै हातेमालो गर्नुभयो। सोही क्रममा उहाँले 2012 सेप्टेम्बर 17 तारिकमा जिल्लाका सबै जिल्लावासीहरूलाई एकताबद्ध गरी सुख दुःखमा साथ दिने उद्देश्यले स्याङ्जा समाज जापानको गठनमा सक्रिय भूमिका निभाएर उहाँ संस्थाको संस्थापक अध्यक्ष बन्नुभयो। उहाँको नेतृत्वमा तत्कालीन 2 वर्षमा जापान र जिल्लामा धेरै सामाजिक कार्यहरू भएका थिए। त्यो सँगै पुनः 2 वर्षका लागि सर्वसम्मत दोस्रो कार्यकालका लागि स्याङ्जा समाज जापानका लागि अध्यक्षमा निर्वाचित हुनुभयो। तत्कालीन समयमा देश भूकम्पबाट रोइरहेका बेला आफ्नै गृह जिल्लामा भूकम्प पीडित 100 घर परिवारलाई जस्ता पाता लगायतका राहत सामग्री वितरण गर्नुभयो। उहाँले दुःखमा परेका घटनामा सहयोग स्वरूप स्कुलहरूमा अक्षय कोष निर्माण, जापानमा क्षेत्र विस्तार, जापानमा घटेका हरेक नेपालीहरूको घटनामा साथ दिँदै जापानकै एक सक्रिय भूमिका खेल्नुभयो। स्थापनासँगै 2012 र 2017 सम्म करिब 5 वर्ष स्याङ्जा समाज जापानको अध्यक्षमा रहँदै 2017मा उत्कृष्ट सामाजिक कार्य मार्फत एनआरएनए जापानको कार्य समितिमा मनोनित हुँदै आफ्नो सक्रिय सामाजिक कार्य नेपाल फेस्टिभल तथा अन्य सामाजिक कार्य गर्दै अगाडि बढ्ने अवसर पाएर त्यो अवसरको सही सदुपयोग समेत गर्नुभयो। विदेशी भूमि जापानमा आफ्नो कडा परिश्रम र हप्तामा एक दिन बचेको बिदालाई हरेक दिन सामाजिक कार्यमा लगानी गर्दा मन आनन्दित हुने उहाँको भनाइ छ। सन् 2017 र 19 सम्ममा आफूलाई थप सामाजिक काम गर्ने हौसला सहित एनआरएनए जापानको उपाध्यक्ष पदमा खुलेर सबै क्षेत्र समन्वय गरी अगाडि बढ्नुभयो। त्यसपछि उहाँ विश्वभरि करिब 20 देशमा रहेका जिल्लावासीहरूको सामाजिक संस्था स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको सन् 2019 देखि 2021 का लागि अध्यक्षमा निर्वाचित हुनुभयो। त्यो पनि सर्वसम्मत रूपमा। स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिमा रहेर जिल्लावासीहरूलाई एकताबद्ध गर्दै जिल्लाका हरेक घटनाहरूलाई नजिकबाट सहयोग गर्दै आउनुभयो। तत्कालीन समयमा विश्वमा कोरोना महामारी सुरु भयो र लगभग देशैभरि संकट निम्तियो। कोरोना महामारीबाट नेपाल संकटमा आएको बेला अक्सिजनको अभावले मानिसहरूको मृत्यु भइरहेको थियो। अक्सिजनको अभावका कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्दै उहाँकै संयोजकत्वमा विश्वभरि रहेका जिल्लावासीहरूलाई आह्वान गरी जिल्लामा आवश्यक राहत सामग्रीसँगै जिल्लाका 11वटै पालिकामा अक्सिजन उपलब्ध गराई झण्डै 20 लाख बराबरको सहयोग उहाँले आफ्नै कार्यकालमा गर्नुभयो।
विदेशमा रहेका जिल्लावासीहरूको सानो सानो कमाईलाई सुरक्षित बचत गरी विदेशबाट फर्केकाहरूलाई जिल्लामै रोजगारी दिने योजनाका साथ संस्थाको सहकारी स्थापनाको पहल गरी अहिले सो सहकारी सञ्चालनमा रहेको र आपद विपदका निम्ति एनसीसी तथा जिल्लावासीहरूलाई सक्रिय बनाई 1 करोडको अक्षय कोष स्थापनाको अवधारणा उहाँकै कार्यकालमा तय गर्नुभयो। अहिले पनि उहाँ स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिको संरक्षक रहेर पनि समाज र जिल्लाको आर्थिक, सामाजिक, खेलकुद विकास जस्ता कार्यमा सक्रिय सहभागिता सहित युवाहरूलाई प्रोत्साहन गर्दै आउनु भएको छ। दुःखमा सेवाको भावमा रही झन्डै 15-16 वर्षदेखि परदेशी भूमि जापानमा व्यवसाय गर्दै आए पनि मन जन्मभूमिमा नै रहेको मातृभूमि र देशमै रोजगारीको अवसरहरू निर्माण गर्नुपर्छ भन्ने बहसहरू सुरु भएको उहाँ बताउनुहुन्छ। आउँदा वर्षहरूमा पनि सामाजिक कार्य गर्ने र आजसम्म गरेको समाज सेवाबाट ठूलो आनन्द मिलेको भन्दै उहाँले खुसी साट्नुभयो। हामीले विदेशमा सिकेको सिप परिश्रमलाई आफ्नै माटोमा मिलाएर देशको शिर उच्च राख्न र गर्वले देशमै रोजगारी सिर्जना गर्नुमा एक ढिक्का भएर लाग्नुपर्ने बेला आएको न्यौपाने भन्नुहुन्छ।